नमस्कार सबैलाई। आजको यस भिडियोमा हामीले विश्वको भूगोलसँग सम्बन्धित केही 10वटा महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएका छौँ। यो प्रश्नहरू हाम्रो जहिले पनि सोध्ने काम गर्छ, त्यही भएर तपाईँहरूले यो भिडियो लास्टसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर पहिलो रहेछ हाम्रो भनेको क्षेत्रफलको आधारमा संसारकै सबैभन्दा ठुलो देश कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको रुस। फेरि प्रश्न नम्बर 2, क्षेत्रफलको आधारमा संसारकै सबैभन्दा सानो देश कुन हो? यसको राइट एन्सर रहेछ भनेको भ्याटिकन सिटी। कुन भनेको भ्याटिकन सिटी र भनेको सबभन्दा ठुलो देश कुन हो भनेको रुस। एकदमै महत्त्वपूर्ण प्रश्न छ यो। हामीले यो भनेको समाजमा पनि पढेछौँ, जीकेमा पनि पढेकै छौँ। यो प्रश्नहरू भनेको हामीले जहिले पनि सोध्ने काम गर्छ, त्यही भएर तपाईँहरूले ढुक्क भएर बस्नुहोला। यो आउँछ भने आउँछ, कहिलेकाहीँ रेयर केसमा मात्र नआउने होला कि बाँकी भनेको आउने गर्छ। त्यसै गरी यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्स्नुहोला। फेरि प्रश्न नम्बर अर्को रहेछ 3 नम्बर। प्रश्न नम्बर अर्को रहेछ हाम्रो भनेको विश्वको सबैभन्दा लामो देश कुन हो? यसको राइट एन्सर हाम्रो कुन रहेछ भनेको चिली। एकदमै महत्त्वपूर्ण प्रश्न छ। यो प्रश्नले अर्को तरिकाले पनि सोध्ने काम गर्छ। यसको प्रश्न कसरी सोध्छ भने अर्को तरिकाले विश्वको कुन एउटा लामो देश हो जुन भनेको एउटा फलफुललाई उल्टा गर्दाखेरि एउटा देशको नाम बन्ने गर्छ भनेर सोध्ने काम गर्छ। त्यो भनेको यसको नाम रहेछ भने चिली राष्ट्र रहेछ। फेरि प्रश्न नम्बर 4, सबैभन्दा पुरानो धातु मेटल के मानिन्छ? यसको राइट एन्सर रहेछ भनेको तामा यानि कपर। इङ्ग्लिसमा कपर, नेपालीमा भनेको तामा भन्ने गरिन्छ। एकदमै महत्त्वपूर्ण प्रश्न छ यो पनि। सबैभन्दा पुरानो धातु हाम्रो कुन हो भनेको तामा रहेछ। तपाईँहरू लेखेर बस्नुहोला, तपाईँ कपी लिएर बस्नु, तपाईँहरू लेख्दै गर्नुहोस्। यो प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन् तपाईँको लागि र जतिजना भिडियो हेर्दै उहाँहरूको लागि पनि छ। प्रश्न नम्बर 5 रहेछ हाम्रो भनेको नयाँ खोज युग भूगोल इतिहासमा कुन शताब्दीमा सुरु भएको हो? यसको राइट एन्सर छ 18औँ शताब्दी यानि भनेको 18th century. शताब्दीले हामीले सेन्चुरी भन्ने काम गर्छौँ। एकदमै महत्त्वपूर्ण प्रश्न छ यो भनेको। त्यसै गरी यो प्रश्न भनेको हाम्रो जहिले पनि सोध्ने काम गर्छ लोकसेवा आयोगमा। तपाईँले ढुक्क भएर बस्नुहोला, तपाईँहरू लेख्दै गर्नुहोस्। फेरि प्रश्न नम्बर 6 रहेछ हाम्रो भनेको समुद्रको पानीको नुनिलोपनको औसत प्रतिशत कति हुन्छ? एकदमै महत्त्वपूर्ण छ यो प्रश्न। समुद्रको पानीको नुनिलोपनको औसत प्रतिशत कति हुन्छ भने यसको राइट एन्सर रहेछ हाम्रो भनेको 34 यानि 34%। एकदमै महत्त्वपूर्ण प्रश्न छ हाम्रो भनेको। यो प्रश्न पनि सोध्ने काम गर्छ बढी मात्रामा। फेरि प्रश्न नम्बर हाम्रो रहेछ भनेको 7। प्रश्न नम्बर 7 रहेछ हाम्रो भनेको यो भनेको हाम्रो पृथ्वीसँग सम्बन्धित छ। यो भनेको जियो एस्ट्रोनोमीसँग सम्बन्धित प्रश्न छ। यो भनेको महत्त्वपूर्णै छ। यो पनि प्रश्न सबै महत्त्वपूर्णै छ। पृथ्वीको सतहबाट करिब कति किलोमिटर माथिसम्म हावापानी पाइन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न छ। यसको राइट एन्सर रहेछ हाम्रो भनेको लगभग 960 किलोमिटर भनेको सम्म पाइने गरिन्छ हावापानी। त्यसै गरी प्रश्न नम्बर 8 रहेछ हाम्रो भनेको यो पनि एकदमै महत्त्वपूर्णै छ। यो पनि जहिले पनि सोध्ने काम गर्छ हाम्रो भनेको साइबेरियाले रुसको कति प्रतिशत भाग ओगटेको छ? एकदमै महत्त्वपूर्ण छ यो प्रश्न, एकदमै महत्त्वपूर्ण छ। साइबेरियाले रुसको कति प्रतिशत भाग ओगटेको छ? यसको राइट एन्सर रहेछ भनेको लगभग भनेको 75%, 75% करिब। फेरि यसै रहेछ हाम्रो प्रश्न नम्बर 9, कुन देशमा ज्वालामुखीको सङ्ख्या सबैभन्दा बढी छ? ज्वालामुखी भनेको भोल्क्यानो। तपाईँले पढ्नु होला साइन्समा अथवा भनेको समाजमा पढ्नुभयो होला। भोल्क्यानो भनेको ज्वालामुखी भन्ने गरिन्छ। एउटा भनेको आगोको लाभा निस्कन्छ त्यहाँबाट। भनेको कुन देशमा ज्वालामुखीको सङ्ख्या सबैभन्दा बढी छ भने यसको राइट एन्सर हाम्रो कुन रहेछ भने इन्डोनेसिया। इन्डोनेसिया भनेको मुस्लिम आबादी भएको सबभन्दा ठुलो देश भनेको, सबभन्दा बढी मुस्लिम आबादी भएको देश भनेको इन्डोनेसिया नै हो। फेरि प्रश्न number 10, land of fire and ice कुन देशको हो? Land of fire and ice कुन देशको नाम हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको आइसल्यान्ड। नामै आइसल्यान्ड छ भने त्यहाँ आइसै बनेकै छ भनेको land of fire and ice कुन देशको नामले चिनिन्छ? यसको राइट एन्सर रहेछ आइसल्यान्ड। नामबाट हामीले थाहा पाउन सक्छौँ आइसल्यान्ड हो भनेर। एकदमै सजिलो छ तर एकदमै महत्त्वपूर्ण छ यो प्रश्न पनि। तपाईँहरूले भिडियोमा हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला। सक्दो साथीहरूले आफ्नो सेयर गर्नु जो भनेको लोकसेवा दिन लागि आउनुभएको छ। Thank you for watching this video. यो भिडियोमा हेर्नु भने धन्यवाद तपाईँलाई। तपाईँले हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ लोकसेवा पास गर्न। तपाईँले फर्स्ट एटेम्प्टमा तपाईँले निकाल्न सक्नुहुन्छ, तपाईँलाई एकदमै सजिलो हुन्छ। ल ठिक छ, धन्यवाद।
Thank you. अघिल्लो भिडियोमा फेरि हामीले भेटौँला। धन्यवाद।